दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 25 वर्षदेखि 83 वर्षसम्मका वृद्धसम्मले चुनावी मैदानमा हिँडिरहेका छन्। आफ्नो चुनाव माहौल आफूतिर पार्नको लागि सम्भवतः फागुन 21 गते हुने प्रतिनिधि सभाको लागि काङ्ग्रेस र माओवादीको गढमा नयाँको इन्ट्रीपछि कोही छैनन् ढुक्क। आचार संहिता उल्लङ्घनको आरोपमा पूर्व मन्त्री राजेन्द्र कुमार राई विरुद्ध उजुरी। पार्टीभित्र एकता कायम गर्ने प्रयासमा गगन थापा भने देउवा समूहलाई नचिडाउने उनीहरूको रणनीति। ओलीसँग चित्त दुखाउँदै प्रचार अभियानमा नेकपा एमालेका नेता कार्यकर्ता। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णय विरुद्धको रिट न्यायाधीश शर्मा र पौडेलको इजलासमा सुनवाई हुँदै। पब्लिक डिबेटका लागि ओली तयार भए पनि बालेनले दिए झन कडा जवाफ, सँगै बस्न नसक्ने अस्वीकार गरेका छन्। चितवन 1मा सम्मा लिँदै एमाले, दबावमा रासपा। डरलाग्दो मूल्य, अहिलेसम्मकै महँगो विदेशी मुद्राको विनिमय दर कति छ त आजको रेट? नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री कार्की। काङ्ग्रेसको जनकपुरमा हुने भनिएको मधेस सभा स्थगित। जेनजी आन्दोलनका हत्यारा केपी ओली आर्जु र हाइज्याक गरेर लगेका रवि बालेनबाट होसियार हुनु पर्दछ प्रभु शाह। अमेरिकामा भीषण हिमपात, 14,000 भन्दा बढी उडान रद्द, 10 राज्य आपतकालीन घोषणा। साउदी नेपाल बीच आज श्रम सम्झौता, मन्त्रीमण्डल जाँदैछ साउदी प्रस्थान हुँदै। यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका सबै चिजहरू तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। ओलीसँग चित्त दुखाउँदै प्रचार अभियानमा एमाले नेता कार्यकर्ताहरू भन्ने सन्दर्भबाट। विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई चुनावी अभियानमा अगाडि बढाउन सजिलो पार्यो भने नियमित महाधिवेशनपछि एमालेका नेता तथा कार्यकर्ताहरूको मन भाँचियो। नेतृत्वमा भाँचिएको मन लिएर भए पनि चुनावी अभियानमा उत्रन थालेका छन् उनीहरू। नेतृत्वप्रति असहमति राख्दै अध्यक्ष केपी शर्मा ओलीको शैलीप्रति वाक्क मान्दै एमालेको चुनावी अभियानमा उत्रिएको घोषणा गरेका छन्। ओलीले चुनाव जित्ने अवस्था नभएकोले टिकट नदिएको भन्ने आरोप लगाएका एमाले उपमहासचिव योगेश भट्टराई त्यसमा विभिन्न मत उनले विपत्ति मत जनाएका छन्। उनले विमत मत राख्दै चुनावी अभियानमा उत्रेका छन्। चुनावी अभियानमा जानु अघि उनले लेखेका छन्, ओलीको अन्तर्वार्तामा सुरेन्द्र पाण्डे योगेश भट्टराईले जित्ने स्थिति नरहेको, यस पटक बिन्दा पाण्डेको पनि कुनै आधार छैन। गोकुलजीले कार्यकर्ता पंक्तिमा अलि बढी विभाजन ल्याउनु भयो। त्यहाँको कार्यकर्ता पंक्ति हिजो एक ढिक्का भएर लागेको थियो, आज उहाँले अलि विभाजन गर्दा अप्ठ्यारो स्थिति परेको हो। ओलीको यो भनाइको फागुन 21मा पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस गर्न चाहन्न। मेरो मिसन सूर्य चिन्ह र नेकपा एमाले हो र म विचलित र निराश छैन, यति भन्दछु। अध्यक्षको कुराबाट चिन्तित छु, दुःख छु। कसैले पनि जीवित ग्यारेन्टी सहित लिखित कागज गरेर टिकट लगेको होला भन्ने मलाई विश्वास लाग्दैन। योगेश भट्टराई। काङ्ग्रेसको आफ्नो चुनावी क्षेत्रमा जित्ने जनाधार भए पनि टिकट नपाएका गोकुल बास्कोटाले पनि सांकेतिक रूपमा ओलीप्रति तितो पोख्दै चुनावी अभियानमा लागेको फरक मत लेखेका छन्। सत्य जाँचबुझ कि आफैमा आग्रह गर्दछु, किन यस्तो भनिरहेको बोल्दा अलि होस पुर्याउनु पर्ने हुन्छ। केपी शर्मा ओली आजभोलि निकै आफूलाई उच्च ठानेको र आफूभन्दा कोही छैन भन्ने खालको प्रवृत्ति केपी ओली शर्मामा हाबी भएको समेत उनले आरोप लगाउँदै आएका छन्। केपी शर्मा ओली जबसम्म सुध्रिनुहुन्न तबसम्म यो देशमा कुनै पनि खालको विकास हुन सक्दैन, एमाले अघि बढ्न सक्दैन भन्ने उनीहरूको जनभावना रहेको छ। यही जनभावना अनुसार, यही जनभावना अनुरूप काम गर्नको लागि सबै एक ठाउँमा उभिएर नेकपा एमाले एक भएर जानुपर्ने बताएका छन्। तर नेकपा एक एक हुनको लागि अध्यक्ष केपी शर्मा ओलीले विभिन्न खालका टीका टिप्पणी गर्नु, आफूलाई मात्र सर्वसमय ठान्नुले अब गोकुल बास्कोटा, गोकर्ण विष्ट, योगेश भट्टराई जस्ता नेताहरू नेकपा एमाले छाडेर भाग्ने स्थितिमा रहेको बताउँदै आएका छन्।
जेनजी आन्दोलनका हत्यारा केपी ओली, आर्जुहरू र हाइज्याक गरेका रवि बालेनबाट होसियार हुन प्रभु शाहको आग्रह। दर्शक महानुभावहरू, आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशलाई जेनजी आन्दोलनको हत्यारा, दमनकारी र भ्रष्टाचार र हाइज्याककारबाट बचाउनका लागि देशमा राष्ट्रवादी शक्तिहरू एकताको खाँचो औँल्याएका छन्। उनले केपी शर्मा ओली, आर्जु राणा, रमेश लेखकले जेनजी आन्दोलनमा दमन गरेको र युवाहरूको हत्या गरेको भन्दै एउटा कित्तामा राखेका छन्। उता जेनजी आन्दोलनको बलमा जेलबाट भाग्ने रवि लामिछाने, आन्दोलन कब्जा गराउने बालेन शाह हाइज्याकको रूपमा देखाएको शाहको टिप्पणी छ। उनले देशलाई बाढिस र नक्कली नेताहरूबाट बचाउनको लागि पनि निर्वाचनमा जनताको सही तवरले मत जाहेर गर्नुपर्ने तर्क गरेका छन्। जेनजी आन्दोलनको मर्म, भावना र वर्तमान सरकारको नेतृत्वकर्ता सुशीला कार्की र उनको सरकारमा बसेका मन्त्रीहरूले एकपछि अर्को गरेर कुलचिने काम गरेको शाहको आरोप छ। आम जनता पार्टी बागमती प्रदेश कमिटिको आयोजनामा हिजो शनिबार काठमाडौँको प्रज्ञा भवनमा बसेको निर्वाचन परिचालन समितिको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गैरदलीय सरकार बसेर कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल, बबलु गुप्ता लगायतले जेनजी आन्दोलनलाई नै धोका दिएको र अहिले लोकप्रियताको हावा चलेको मौकामा संसद छिर्ने सपना देखेको आरोप लगाएका छन्। आजपा अध्यक्ष शाहले भने, एक थान मन्त्री खानको लागि जेनजी आन्दोलनको मर्म र भावनालाई कुल्चिन मिल्छ। प्रधानमन्त्रीजीले यो सरकार निर्दलीय भन्नुभएको थियो, तर उहाँले रासपाका क्यान्डिडेटहरूलाई भर्ती गर्नुभएको रहेछ। अहिले त पुष्टि भयो। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका परिवार अहिले पनि पीडामा हुनुहुन्छ। उहाँहरूले न्याय पाउनु भएको छैन, तर आन्दोलनमा कुनै योगदान नगरेकाहरू धमाधम अवसर लिएर बीचैमा आफ्नो दायित्व भुलेर चुनावी मैदानमा उत्रिएका छन्। यस्तो कुकर्म देख्दा नैतिक नभएकाहरूलाई देशबाटै भगाउनु पर्ने बताएका छन्। उनले कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहले देशलाई कहिल्यै पनि सही दिशा र नेतृत्व प्रदान गर्न नसक्ने ठकुवा समेत गरेका छन्। उनीहरू तिनैजना कोही भ्रष्ट, कोही ठगी र कोही अनाडी रहेको समेत उनले व्याख्या गरेका छन्। उनले अहिले रासपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन शाह पनि नक्कली मान्छे र परीक्षण भइसकेको व्यक्ति भएको भन्दै भ्रममा नपर्न सुझाव दिएका छन्। उनले बालेन शाहले काठमाडौँको मेयर हुँदा मधेसबाट श्रम गर्न आएका मधेसी समुदायका भुइँ मान्छेलाई निमुखा गराएर लखटेको पनि हामीले देखेका हौँ। अहिले आफ्नो विराजमानको लागि कुरा गर्दैछन्। काठमाडौँको मेयरमा बस्दा बालेन जनताको सम्बन्ध नै विस्थापित गर्न नसकेको र खोपेको देउता झैँ बनेर बसेको अहिले आएर यस्तो उस्तो भन्नु राम्रो नभएको समेत बताएका छन्। यो काम गर्नको लागि त्यो काम गर्नको लागि होइन, देशमा विकास गर्नको लागि एउटा भिजन चाहिन्छ। तर बालेन शाह बिना भिजनको भएको मान्छे भन्दै उनीप्रति आलोचना गरेका छन्। काङ्ग्रेसको जनकपुरमा हुने भनिएको मधेस सभा स्थगित भएको छ। यही माघ 16 गते जनकपुर धाम नेपाली काङ्ग्रेसले आयोजना गर्न लागेको विशाल मधेस सभा हाललाई स्थगित भएको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगले निर्देशन आचार संहिताको सम्पूर्ण पालना गर्नुपर्ने भएकाले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको बताएका छन्। आगामी मिति र कार्यक्रममा तालिका अनुसार सार्वजनिक गरेपछि गरिने उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यता र कानुनी व्यवस्थाप्रति प्रतिबद्धता रहँदै आएको भन्ने निर्णयमा पनि सम्मानित सभामा सबैले एउटै स्वर गरेका छन्। गगन थापा भनेकै यो देशलाई चाहिने मान्छे हो। गगन थापाले मात्रै देशको विकास गर्न सक्दछ। गगन थापालाई ह्यासट्यागमा ल्याउनु पर्दछ, अर्थात् गगन थापाको कुराहरू सबैले मनन गरेर सुन्नुपर्छ भन्ने विशेष महाधिवेशनका नेताहरूको भनाइरहेको छ। तर काङ्ग्रेसले फागुन 21 पछि जित्छ जित्दैन वा के हुन्छ के हुँदैन त्यो भन्ने अहिले नै भन्न सक्ने स्थिति छैन। त्यसको लागि समय कुर्नै पर्ने हुन्छ। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णय विरुद्ध रिट न्यायाधीश शर्मा र पौडेलको इजलासमा सुनवाई हुँदै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र सम्बोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई हुँदैछ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाब मागेको थियो। लिखित जवाब आएसँगै सर्वोच्चमा पेश तोकिएको सुनवाई हुन लागेको हामीलाई जानकारी प्राप्त भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी र बदनियतपूर्ण स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताहरूको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग सम्बोधनको आधार बनाए पनि यो व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदनमा दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहित दफा 116 ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपट्युटपूर्ण प्रयोग गरिएको तर्क समेत गरिएको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर आर्थिक अपराध र उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कार्यवाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर समेत गरिएको छ। त्यसैले पनि हुन सक्छ रवि लामिछानेले अब खाएको हो, रवि लामिछानेले नतिरेसम्म हुँदैन भन्नेहरूको पनि एउटा लर्कै चलेको छ। तर रवि लामिछानेको ठोस प्रमाण अहिलेसम्म नभेटिएको, आफूले राजनीतिक प्रतिशोधकै आधारमा जेल राखेको र आफूमाथि विभिन्न खालका दुर्व्यवहार गरिएको भन्दै लामिछानेले पनि आफ्नै रिट दर्ता गराएका थिए। रिट दर्तामा सम्भवतः के हुन्छ भन्ने कुरो अहिले नै भन्न सक्ने स्थिति छैन, तर पनि यति बेला रवि लामिछानेलाई निकै अप्ठ्यारो परेको भने प्रश्न देखिएको छ। रवि लामिछानेको अप्ठ्यारोमा रमाउनेहरूलाई रविको अप्ठ्यारोमा रमाउनेहरूलाई फागुन 21मा देखाउँछौँ भन्दै सबै उठिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले च्यालेन्ज गरिरहेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यति सजिलो भने छैन, सजिलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जति चाहेको छ त्यति काम गर्न नसक्ने भन्दै आलोचना भएको छ। बालेन शाह पनि भ्रष्टाचारी र भ्रष्टाचारीहरूले दिएको गाडीमा 8 करोड 10 करोडमा गाडी चढ्ने र भ्रष्टाचार गर्ने भनेर उनको नाम पनि आइसकेको छ। उनको नामलाई पनि यति बेला सबैले टीका टिप्पणी गरेका छन्। बालेन शाह के साँच्चै भ्रष्टाचारीले दिएको गाडीमा किन चढे र किन चढ्नुपर्ने आवश्यकता रह्यो त भन्दै उनीमाथि पनि निकै आलोचना हुने गरेको छ। आलोचनाका बावजुद पनि बालेन शाहले कुनै प्रतिक्रिया दिएका छैनन्। बरु बालेन शाह भन्छन्, मलाई त्यस्तो लाग्छ र मैले त्यस्तो गरेको छु भने मलाई सजाय दिनुहोस्, तर मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, गर्दा पनि गर्ने छैन। यो देशको शान, यो देशको काम, यो देशको इमान बढाउनको लागि आफू प्रधानमन्त्रीमा उम्मेद्वार दिएको समेत बालेन शाहले जानकारी दिएका छन्। पार्टीभित्र एकता कायम गर्ने प्रयासमा गगन थापा, देउवा समूहलाई नचिडाउने रणनीति। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहको असन्तुष्टि बीच विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर संस्थापन बनेको गगन थापा नेतृत्वको कार्य समिति यति बेला पार्टीभित्र एकता कायम गर्ने प्रयासमा लागेको छ। देउवा पक्ष र शेखर पक्षले विशेष महाधिवेशनबाट आएको कार्यतालिका निर्वाचन आयोगले मान्यता दिएको विरोधमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। उक्त रिटमा माघ 4 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल पोखरेलको इजलासले 15 दिनमा लिखित जवाफ पेश गर्न आदेश दिएको छ। आफूहरूको वैधानिकता बारे सर्वोच्चमा मुद्दा रहिरहेका बेलामा गगन थापा स्वयं र उनी नेतृत्वको कार्य समिति आन्तरिक विवाद कम गर्ने खालका निर्णय गरेर अगाडि बढेको हो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको 8 दिनपछि माघ 9 गते पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेर पद बहाली गर्ने बेलामा सभापति थापाले आफ्नो कार्यकक्षमा पूर्व सभापतिको रूपमा शेरबहादुर देउवाको फोटो राखेका छन्। पदभार ग्रहणपछि बसेको केन्द्रीय समितिपछि बैठकपछि पत्रकारहरूसँग बोल्ने क्रममा थापाले देउवालाई श्रद्धेय नेताका रूपमा स्मरण गरेका हुन्। थापाले आफू बसेको कुर्सीको गरिमा र इतिहासलाई देउवासँग जोडेको आधार गरेका छन्। यो कुर्सी बीपी कोइराला, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला बस्नु भएको कुर्सी हो। थापाले भने र यो श्रद्धेय नेता शेरबहादुर देउवा बस्नु भएको कुर्सी हो। यो कुर्सीमा बस्न जति सहज छ, जिम्मेवारी निर्वाह गर्न र उति चुनौतीपूर्ण छ, तर त्यो चुनौतीपूर्णबाट आफू नभाग्ने बताएका छन्। आफू घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्तो सुकै काम गर्न पनि आफू पछि नपर्ने बताएका छन्। नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसर पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपालमा खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी हुन्। उनले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिएकी छन्। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालको गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न समेत आग्रह गरेकी छन्। समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि र प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुनी संकायका गरी 545 उत्तीर्ण विद्यार्थीहरूलाई क्षितित गरिन्। तीमध्ये समारोहमा 191 उपस्थित थिए। प्रधानमन्त्री कार्की स्नातक र स्नातक कोर्स तहमा उत्कृष्ट हासिल गर्ने विद्यार्थीलाई कुलपति पद समेत वितरण गरेकी थिइन्। त्यसपछि भने माहौल निकै राम्रो बनेको थियो। उनी भन्छन्, अब जसरी पनि चुनाव गर्नुपर्दछ, चुनावको डिबेटलाई लिएर अब काम गर्नुपर्दछ। चुनाव गर्ने देशमा सबै गर्ने काम भइरहेको छ। भोलि सुदूरपश्चिम जाँदैछन् बालेन शाह। रासपा वरिष्ठ नेता बालेन्द्र शाह सोमबार सुदूरपश्चिम जाने भएका छन्। चुनावी प्रचारमा सहभागी हुन उनी सुदूरपश्चिम विभिन्न जिल्लामा जाने भएका छन्। सुदूरपश्चिमबाट बालेन निकट भूपेन्द्र शाह र बीपी खनाल उम्मेदवारी रहेका छन्। शाह आछम 2 र खनाल कैलाली 2बाट उम्मेदवारी बनेका हुन्। उनीहरूको क्षेत्रमा गएर चुनावी प्रचारमा सहभागी हुने कार्यक्रम क्षेत्रमा गएर चुनावी कार्यक्रम सहभागी हुने कार्यक्रम रहेको रासपा केन्द्रीय सदस्य मधुसूदन ढकालले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। मनोनयनका लागि झापा पुगेका बालेन पूर्वका जिल्लाहरूमा चुनावी प्रचार सकाएर शनिबार काठमाडौँ फर्किएका थिए। धावन मार्ग पुगिसकेको टर्किस एयरलाइन्सको जहाज आकस्मिक रोकेर पार्किङमा फर्काइएको थियो। काठमाडौँबाट इस्तानबुल उडानका क्रममा रहेको टर्किस एयरलाइनको जहाज धावन मार्गबाट पार्किङ बे फर्काइएको छ। TK 727 number उडानमा रहेको सो जहाज काठमाडौँ 12:35मा उडान समय निर्धारित भएको थियो। उडानका लागि अनुमति पाएर धावन मार्गमा दौडी समेत सकेको अवस्थामा इन्डिकेसनको समस्या रहेको सङ्केत गरेपछि जहाज रोक्नु परेको जानकारहरूले बताएका छन्। त्रिभुवन विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिएका हुन्। इन्डिकेटमा समस्या सङ्केत आएपछि दौडिसकेको जहाज आकस्मिक रोकेर फर्काइएको छ। प्राविधिक जाँचबुझपछि सो जहाज फर्किने बताइएको छ। अमेरिकामा भीषण हिमपात, 14,000 भन्दा बढी उडान रद्द, 10 राज्यमा आपतकालीन घोषणा। संयुक्त राज्य अमेरिकामा एक सातादेखि तीव्र बन्दै गएको भीषण हिमपातका कारण 14,000 भन्दा बढी उडान रद्द भएका छन्। शनिबारदेखि सोमबारसम्म 14,800 भन्दा बढी उडान रद्द भएका छन् भने 10वटा राज्यमा आपतकालीन घोषणा गरिएको छ। हिमपातका कारण शनाखत सडक अवस्था सिर्जना भएसँगै विभिन्न राजमार्गहरू बन्द गरिएका छन्। फ्लाइ स्टोक्स तथ्याङ्कको उद्धत गर्दै सीएनसीले जनाए अनुसार अमेरिकी एयरलाइन्सका निर्धारित उडान मध्ये 43% अटलाइसिट, डेल्टा एयरलाइन्सका 35% उडान ग्राउन्ड गरिएका छन्। शनिबार मात्रै लडास र चार्लोट केन्द्रित गरी 4000 भन्दा बढी उडान रद्द भएका थिए भने सोमबार न्युयोर्क र बोस्टन क्षेत्रमा प्रभावित केन्द्रीय हुँदै 1600 भन्दा बढी उडान रद्द भएका छन्। त्यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेनेसी, जर्जिया र नर्थ क्यारोलाइना र मिसिगान, अटलान्टिक र एन्टेटिक, जुआना, मिसिसिपी, इन्डियाना र वेस्ट भर्जिनिया सहित 10 राज्यमा आपतकालीन घोषणा गरेका छन्। उनले सङ्घीय आपतकालीन व्यवस्थापन निकाय राज्यका गभर्नरहरू र आपतकालीन व्यवस्थापन टोलीहरूसँग समन्वय गरी नागरिकको सुरक्षा काम भइरहेको बताएका छन्। राष्ट्रिय मौसम सेवाका अनुसार हिमपात अमेरिकाको पूर्वी दुई तिहाई भूभागमा ढाक्ने गरी ढपक्कै ढाकेको छ। उत्तरी तथा केन्द्रित मैदान क्षेत्रबाट उत्तर पूर्वसम्म शून्यभन्दा तलको तापक्रम फैलिने र खाडी तटस्थ रहने रात हिमपात भन्दा तल्लो तापक्रम रहेको पूर्वानुमान गरिएको छ। एनडब्ल्यूएसले आगामी सातामा अत्यधिक चिसो मौसम कायम रहने चेतावनी दिँदै हावासँगै चिसोले हाइपोथर्मिया र ब्रोन्काइटिस जोखिम गर्ने भएकाले ज्यान जोखिममा पर्ने चिसोबाट जोगिन तयारी गर्न आग्रह गरेको छ। साथै मध्य एटलान्टिक राज्य हुँदै उत्तर पूर्व क्षेत्रमा पनि धाँधी फैलिएको छ, मतलब आँधी फैलिएको छ, अवस्था बिजोग रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतमा तोकियो पेशी। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित 4 पदाधिकारी विरुद्ध दायर भएको मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनवाई हुँदैछ। जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। उक्त मुद्दा 1 नम्बरमा पेशी तोकिएको छ। यसअघि निरन्तर सुनवाई गर्ने भने पनि सधैँ आएको थियो, अर्थात् सर्दै आएको थियो। 24 भदौको आन्दोलनका क्रममा जिल्ला अदालतमा आगजनी भएपछि सुनवाई रोकिँदै आएको हो। जिल्ला प्रहरी परिषद काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पूर्व उप प्रधानमन्त्री समेत रहेका एमाले सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र संविधान सभा सदस्य वाङ टावा शेर्पा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 31 जना विरुद्ध ठगी कृत्य र सङ्गठित अपराध र राज्य विरुद्धको अपराध अभियोगमा अदालतमा मुद्दा दायर भएको थियो। सुरुमा गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 30 जना विरुद्ध 10 जेठ 2082मा मुद्दा दायर भएको हो। अर्को वर्ष 9 वैशाखमा 2081मा दाफुरी शेर्पा सहितका व्यक्तिको जाहेरीका आधारमा सुरु मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जना र गजेन्द्र बुढाथोकी सहित व्यक्तिको जाहेरीको आधारमा 29 साउन 2081मा शरणार्थी प्रकरणमा सन्दीप धान पात्र बेचन झा विरुद्ध पनि अदालतमा पूरक मुद्दा दायर भएको थियो। पछिल्लो दुवै मुद्दामा सुरु हुँदै मुद्दामै लगाउन गरेको अदालतले सुनवाई अगाडि बढाएको छ। अदालतमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङ टावा शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरज राई विरुद्ध मुद्दा अदालतमा विचाराधीन छ। साउदी नेपाल बीच आज श्रम सम्झौता, मन्त्री भण्डारी साउदी प्रस्थान गरेका छन्।
नेपाल र साउदी अरेबिया बीच पहिलो पटक आइतबार साँझ साउदीको राजधानी रियाजमा नेपाली श्रमिकको भर्नासँग सम्बन्धित श्रम सम्झौता हस्ताक्षर भएको छ। हस्ताक्षरमा हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह 3 सदस्यीय टोलीको नेतृत्व गर्दै साउदी अरब गएका थिए। नेपाली श्रमिकको प्रमुख गन्तव्य साउदी अरब र नेपालबीच श्रम सम्झौता हस्ताक्षर गर्न एक दशकदेखि सम्झौतामा काम भइरहेको थियो। सम्झौता श्रम मन्त्री भण्डारी र साउदी समकक्षी मानव संसाधन सामाजिक विकास मन्त्री अहमद बिन र लुसेमान अल राजहीले हस्ताक्षर गर्नेछन्। सन् 2018 देखि अल राजनीति मानव र संसाधन मन्त्रीको नेतृत्व गर्दै आएका छन्। यिनीहरू बीच काम हुने भएको छ। 52% मतदाता युवा उम्मेद्वार भने 31% को छ त? यसबारे पनि केही जानकारी। आसन्न निर्वाचनका लागि देशभरबाट 3406 उम्मेद्वारीले मनोनयन दर्ता गरेका छन्। तीमध्ये विभिन्न दलका 2263 जना भने 1143 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। भदौमा भएको जेनजी आन्दोलनको मुख्य माग मध्ये राजनीतिक पुस्तान्तरण पनि एक थियो। त्यस्तै दलहरूले कुन कुन उम्मेद्वार समूहमा उम्मेद्वार उठाए भन्ने सबैको चासो छ। तर उम्मेद्वारको सूची हेर्दा भने वृद्ध उमेरकै उम्मेद्वारहरू बाहुल्यता देखिएको छ। यो बाहुल्यतालाई चिर्नु पर्दछ।